सवियु निर्वाचनलाई मिनी इलेक्सनका रूपमा लिइन्छ, जसले राष्ट्रिय राजनैतिक धारणा झल्काउने संकेत गर्छ। यसपटकको नतिजाले सत्तारूढ दल नेपाली कांग्रेस र एमालेलाई ठूलो झट्का दिएको छ भने माओवादी केन्द्रलाई मतसहित उल्लेख्य उपस्थिति दिलाएको छ। लामो समयदेखि विद्यार्थी राजनीतिमा दबाव खेपिरहेको माओवादी निकट अखिल क्रान्तिकारीले अपेक्षाकृत राम्रो प्रदर्शन गर्दै आफ्नो पुनरुत्थानको संकेत गरेको छ। कांग्रेसको नेपाल विद्यार्थी संघ नेविसंघ र एमालेको अनेरा सवियुले भने कमजोर प्रदर्शन गर्दै संगठन सशक्त बनाउनु पर्ने चुनौती झेलेका छन्। सवियु चुनावमा आफू निकट क्रान्तिकारी विद्यार्थी संगठनले हासिल गरेको जितबाट नेकपा माओवादी केन्द्र उत्साहित भएको छ। 300 बढी क्याम्पसमा मंगलबार भएको सवियु चुनावको परिणाम अनुसार क्रान्तिकारीले 81 वटा क्याम्पसको सवियु अध्यक्ष जितेको केन्द्रीय अध्यक्ष विजय प्रकाश सापकोटाले बताएका छन्। त्यसमध्ये 21 वटामा निर्विरोध र बाँकीमा कांग्रेस निकट नेपाल विद्यार्थी संघ नेविसंघ र एमाले निकट अनेरा सवियुसँग प्रतिस्पर्धा गरेरै जितेको क्रान्तिकारीका इन्चार्ज समेत रहेका माओवादीका केन्द्रीय सदस्य हिमाल शर्माले बताएका छन्। अखिल क्रान्तिकारी 2079 सालमा भएको निर्वाचनमा 3 वटा मात्र आङ्गिक क्याम्पसमा विजयी भएको थियो। यस्तै कांग्रेस निकट नेविसंघ 99, एमाले निकट अनेरा सवियु 97, नेकपा मसाल निकट अनेरा सवियु छैटौं 2 र स्वतन्त्र 2 वटा क्याम्पसमा अध्यक्ष निर्वाचित भएका छन्। नेविसंघ र अनेरा सवियु ठूला संगठन मिल्न खोज्दा केही क्याम्पसमा विद्यार्थीहरू विकल्पतिर गएको हुन सक्ने विश्लेषण गरिएको छ। अन्तिम चुनावी परिणाम आउन भने बाँकी नै छ। विद्यार्थीको निर्वाचनमा अखिल क्रान्तिकारीको पक्षमा देखिएको लहर उत्साहप्रद भएको भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि खुसी व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत प्रचण्डले भ्रष्टाचार र बेथितिका विरुद्धको पार्टीको अभियानमा सचेत एवं बौद्धिक युवा वर्ग साथमा रहेको थप पुष्टि भएको पनि उल्लेख गरेका छन्। उनले भनेका छन्, कैयौं क्याम्पसमा सत्ता गठबन्धनलाई समेत पराजित गर्दै देशभर प्राप्त नतिजाले भ्रष्टाचार र बेथितिका विरुद्धको हाम्रो अभियानमा आजका सचेत एवं बौद्धिक युवा वर्ग साथमा रहेको थप पुष्टि भएको छ। विजयी सबै विद्यार्थी साथीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। प्रचण्ड प्रधानमन्त्री हुँदा लिएको सुशासन र भ्रष्टाचार विरोधी नीतिकै कारण युवा विद्यार्थीमा क्रान्तिकारी प्रति आकर्षण बढेको हुन सक्ने उनको भनाइ छ। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी 10 आङ्गिक क्याम्पसमा विजयी भएको छ। अखिल क्रान्तिकारीका महासचिव रोशन थापा मगरले 10 आङ्गिक क्याम्पसमा संगठनको नेतृत्व आएको बताएका छन्। त्रिवी केन्द्रीय निर्वाचन समितिका सदस्य सचिव पशुपति अधिकारीका अनुसार यसपटक त्रिवीका आङ्गिक 62 सामुदायिक निजी र सम्बन्धन प्राप्त गरी 1053 क्याम्पसमा सवियु चुनाव तय भएको थियो। त्रिवीले अनुगमन गर्ने भएकाले आङ्गिक क्याम्पसमा सवियु चुनाव गर्नै पर्ने र ती बाहेकका क्याम्पसलाई कुनै दबाव नरहेको उनको भनाइ छ। बाँकी 20 वटामा चुनाव गराउन सहमतिको प्रयास जारी रहेको पनि उनको भनाइ छ। पद्मकन्यामा आज मतदान हुँदैछ भने विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा 8 गते गर्ने तय भए पनि पाटन उच्च अदालतले बुधबार मात्र अन्तरिम आदेश मार्फत रोकेको छ। सिद्धनाथ बहुमुखी क्याम्पस महेन्द्र नगरमा 9 गते मतदान गर्ने तय भएको छ। सवियु चुनाव नगरेका अन्य क्याम्पसलाई चैत्र 20 गतेभित्र चुनाव सक्न आफूले निर्देशन दिएको अधिकारीले बताएका छन्।